प्रभुको जय जयकार, जय जयकार होस् राजा येशूको। ओ जय जयकार, जय जयकार हो राजा येशूको। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परम प्रभु नै मेरो सहारा हो। परम प्रभु नै मेरो जीवनको ज्योति हो। परम प्रभु नै मेरो सहारा हो। परम प्रभु नै मेरो जीवनको ज्योति हुन्। हामी भनौँ न, परम प्रभु नै मेरो सहारा हो। परम प्रभु नै मेरो जीवनको ज्योति हो। परम प्रभु नै मेरो सहारा हो। परम प्रभु नै मेरो जीवनको ज्योति हो। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परम प्रभु नै मेरो सहारा हो। परम प्रभु नै मेरो जीवनको ज्योति हो। परम प्रभु नै मेरो सहारा हो। परम प्रभु नै मेरो जीवनको ज्योति हो। साँच्ची प्रभु, तपाईँ नै हाम्रो सहारा हुनुहुन्छ। प्रभु, हाम्रो परिस्थितिहरूमा, सङ्घर्षहरूमा, हरेक एक लडाइँहरूमा तपाईँ नै हुनुहुन्छ जसले हामीलाई विजय दिनुहुन्छ। तपाईँ नै हुनुहुन्छ जसले हाम्रो गुहारलाई सुन्नुहुन्छ, जसले हाम्रो गुहारलाई सुन्नुहुन्छ। हामी तपाईँको नाउँलाई पुकार्छौँ परमप्रभु। ओ, म तपाईँलाई हेर्दैछु, जो मेरो भाग हुनुहुन्छ।
तपाईँ मेरो सुन्दरता, तपाईँ मेरो मिठास, मेरो जीवनको मोल तपाईँ नै। तपाईँ मेरो जीवन हुनुहुन्छ। मेरो जीवनको मोल तपाईँ नै। तपाईँ मेरो जीवन हुनुहुन्छ। म तपाईँलाई हेर्दैछु, जो मेरो भाव हुनुहुन्छ। म तपाईँलाई हेर्दैछु, जो मेरो भाव हुनुहुन्छ। तपाईँ मेरो सुन्दरता, तपाईँ मेरो मिठास, मेरो जीवनको मोल तपाईँ नै। तपाईँ मेरो जीवन हुनुहुन्छ। मेरो जीवनको मोल तपाईँ नै। तपाईँ नै मेरो जीवन हुनुहुन्छ। तपाईँ नै मेरो चट्टान हुनुहुन्छ। तपाईँ नै मेरो शरण स्थान हुनुहुन्छ। तपाईँ नै मेरो जीवन हुनुहुन्छ। ओ, मेरो चट्टान, मेरो चट्टान तपाईँ, मेरो बलियो धरहरा तपाईँ, सेनाहरूका परमप्रभु। हामी यो समयमा प्रभुलाई हामी एकछिन भन्न थालौँ न, तपाईँ नै हुनुहुन्छ प्रभु। हामी दाउद चाहिँ प्रभु हामी भन्न थालौँ न, सेनाहरूका परमप्रभु, सेनाहरूका परमप्रभु तपाईँ नै हुनुहुन्छ। सेनाहरूका परमप्रभु तपाईँ नै हुनुहुन्छ। जसरी दाउदले चाहिँ परमप्रभु तपाईँको नाउँलाई चाहिँ गुहार्न सिकेको थियो, आजको साँझ प्रभु हामी तपाईँको नाउँलाई परिस्थितिहरूको बिचमा, सङ्घर्षहरूको बिचमा, लडाइँहरूको बिचमा हामी भन्छौँ, मेरो जीवनको मोल तपाईँ नै, तपाईँ नै मेरो जीवन हुनुहुन्छ। मेरो जीवनको मोल तपाईँ नै, तपाईँ नै मेरो चट्टान हुनुहुन्छ। हो, हो, म भन्छु कथा मलाई डोर्याउने हातहरूको। हो, हो, म भन्छु कथा मेरो चट्टान येशूको हो, हो, म भन्छु कथा मेरो चट्टान येशूको। प्रभु, हामी तपाईँको नाउँलाई गुहार्छौँ प्रभु। परिस्थितिहरूको बिचमा हामी तपाईँको नाउँलाई हामी उचाल्न सिक्छौँ प्रभु। धन्यवाद प्रभु तपाईँलाई। तपाईँ उचालिनुहोस् हाम्रो बिचमा, तपाईँ महिमित हुनुहोस् हाम्रो बिचमा प्रभु। तपाईँलाई प्रशंसा, तपाईँलाई जय जयकार, तपाईँलाई आराधना प्रभु। धन्यवाद तपाईँलाई, सबै महिमा तपाईँलाई भएको होस्, जिउँदो येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। हुन्छ, म यो समय फेरि पनि हाम्रो आमा रेचल आमालाई म दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ है, परमेश्वरले है छोरीलाई धेरै आशिष दिनु र आज है विशेष तपाईँहरू जोडिनु हुँदैछ है। अन्त हामी तपाईँलाई, म विशेष तपाईँलाई हामी टिम एज अ टिम भएर है धन्यवाद दिन्छौँ। तपाईँहरूले आज हामी है प्रार्थना गरिरहनु भएको थियो, हाम्रो जुन नेपालमा आज थियो, आज हामी है फास्टिङ, हाम्रो मन्डेको फास्टिङ प्रेयर त्यहाँ भइरहेको थियो हाम्रो। अन्त पुष्पा नानाहरूसँग जुन अहिले उहाँहरूले गर्नुहुँदैछ, यति साह्रो शक्तिशाली है, यति साह्रो राम्रो सेवा भयो है। आज हामी सुरक्षा साथ हामी जान सक्यौँ। र विशेष म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने है, म चाहिँ झन् मेरो बुढालाई ढाँटिकन गएको है। आज कस्तो प्रार्थना गर्दै गएको, किनभने आज हालैमा म मिरिक पनि सेवा जानु पर्यो है। मैले दुईवटा छु, किनभने नानीको एक्जाम हुँदैछ है। अन्त एक्जाम हुँदैछ, कस्तो भएर गएको। अब म नि एज ए मैले भन्दै थिएँ मेरो साथीहरूलाई, टिमहरूलाई भन्दै थिएँ, प्रार्थना गर्दैछ फोन न साथीलाई। म प्रभुलाई यति साह्रो धन्यवाद दिन्छु। आज दिनभरि मेरो हस्बेन्डले फोनै गर्नु भएन रहेछ है। म जस्तो घर आएको 5 मिनट्समा चाहिँ मेरो हस्बेन्डले फोन गर्नुभएको, चाल पाउनु पनि भएन म नेपाल गएको। मैले भनिनँ पनि, किनभने अस्ति हालै म अस्ति हिजो है उयोमा हिजो अस्तिको दिन मिरिक गएको सेवामा है, म त अब दुईटामा एउटा मात्रै चुज गर्छु भनेको थिएँ नि त है। फेरि यता पनि मेन इम्पोर्टेन्ट थियो, अब जुन अक्टोबर है 1, 2, 3 को लागि हामी एउटा हुनुपर्छ भन्ने कुरो है। त्यो कारणले गर्दाखेरि कस्तो प्रार्थना गर्दा अघि आउँदा पनि नि प्रभु प्रार्थना गर्दा फेरि मेरो नानीलाई एक्लै मैले छोडेर गएको, 13 वर्षको छ है, एक्लै छोडेर मैले बिहान जाँदाखेरि पनि मैले प्रभु तपाईँकै भरोसामा मेरो नानीलाई छोडेर जाँदैछु भनेर गएको कि नानीलाई एक्लैलाई गएको, अब उसलाई पढाउनु पर्छ है बेलुकासम्म। र पनि परमेश्वरलाई महिमा होस्। ठिकै मैले प्रार्थना गर्दै थिएँ है, आज मेरो टिमले पनि उहाँहरूलाई मैले आज पास्टर एडिन मेरो साथीलाई भनेको थिएँ, प्रार्थना गर्नु है मेरो बुढाले फोन नगरोस् भनेर। ठिकै दिनभरि फोनै गरेँ। मैले आएर मेरो नानीलाई सोधेँ, आप्पाले फोन गर्नुभयो भने गर्नु भएन अरे। अनि मेरो नानीले पनि है, अन्त प्रेज the Lord. किनभने आज हामी चाहिँ है परमेश्वरको निम्ति है काम हामी गर्दैछौँ भने परमेश्वरले नै हाम्रो परिवारलाई, हामीलाई है हाम्रो हरेक परिस्थितिलाई सम्हाल्नुहुन्छ। म जस्तो घरमा आएँ, 5 मिनट मात्रै भएको थियो, मेरो हस्बेन्डले फोन गर्नुभयो र उहाँले चालै पाउनु भएन। र विशेष तपाईँहरूलाई धन्यवाद, आज हामीले यसरी प्रार्थना गरेर यति राम्रोसँगले सेवकाई त्यहाँ हुन सके है, परमेश्वरलाई महिमा भएको होस्। र म तपाईँहरूलाई एउटा कुरा भन्नु है, आज भन्नुभन्दा अगाडि चाहिँ टाइम निकै गएछ। के भनेदेखि चाहिँ आज हामीलाई हलहरू है हामीले हेऱ्यौँ, एकदमै राम्रो क्यापेसिटी 700, अन्त बाहिर है उयो गरेर पनि गर्ने भएको छ। र विशेष आज अस्ति हाम्रो पास्टर एडिनले अनाउन्समेन्ट गरिदिइरहनु भएको छ है, आज नेपालको सेवाको लागि धेरै बजेटहरू चाहिएको छ। र सो तपाईँहरूले अस्ति उहाँले भन्नुहुँदै थियो है, आज मेरो अकाउन्टमा, रोमाको अकाउन्टमा पनि तपाईँले हाल्नुहुन्छ। र हामी जति सक्छ अब टाइम सर्ट टाइम छ, सर्ट पिरियड छ र उनीहरूलाई धेरै नै हलको मात्रै उहाँहरूले 1 ल्याक्स कुनि कति भन्नुहुँदै थियो है 3 डेजको। सो उहाँहरूलाई धेरै नै खाँचो छ बजेटको। अनि त परमेश्वरले जुटाउनुहुन्छ र हामी यति बेला चाहिँ हामीले पनि साथमा साथ है, काँधमा काँध दियो भने चाहिँ एकदमै राम्रो। तपाईँहरूलाई परमेश्वरको त्यो है राज्यको निम्ति हामीले छर्छौँ भने चाहिँ लुका 6:38 अनुसार है आज हामीलाई कहिले पनि परमेश्वरले गर्नुहुन्न है। र तपाईँहरूलाई म यो आज हाम्रो पास्टर एडिनले कन्टिन्यू गरिरहनु भएको छ अनाउन्स, र जति सक्दो तपाईँले दिने है उही परमेश्वरको आज सेवाको निम्ति दिनुहुन्छ भने जति सक्दो तपाईँले फास्ट अब अलिकति छिटो छिटो नै तपाईँहरूले है तपाईँले दिन सक्नुहुन्छ ल। हुन्छ, यो समय फेरि पनि हाम्रो पास्टर बाउलाई दिन्छु, उहाँबाट हामी वर्ड अफ गड सुन्नेछौँ ल। हुन्छ।
हुन्छ, प्रभुलाई फेरि पनि धन्यवाद नै। प्रभुले दिनुभएको यो समयको लागि प्रभुलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ।
अनि सरी, म आज ढिलो जोइन भएँ। म कम्प्युटर मेरो छेउमै राखेर म चाहिँ टाइम पर्खिरहेको थिएँ, भरे त कहिले भुस भएछ थाहै भएन, थाकेको कारणले गर्दाखेरि कि। अन्त भरे त पछि त्यहाँदेखि कल आउँदै रहेछ छेउमा। अनि त्यहाँदेखि मेरो वाइफले न, तपाईँको आज सेवा होइन, तपाईँ बोल्नुहुन्न भनेर भन्दाखेरि भयो झसङ्गै भयो मलाई त। I'm so sorry. आज के भन्छ, हामी बिहानै उठेर अनि यसरी यात्रा गरिरहेको थियौँ, त्यसैले गर्दाखेरि। र पनि प्रभुलाई एकदम महिमा भएको होस्। यो चाहिँ एउटा अनेस्ट कन्फेसन तपाईँलाई गरेको। सरी, स्वर अलिकति भाँसेको छ। प्रभुलाई एकदम महिमा भएको होस्। प्रभुले हामीलाई अनि दिनुभएको यो समयको लागि। अनि हामी साँच्चै नै नेपालको आज समय एकदम राम्रो, अनि वेदर यति साह्रो प्लेजेन्ट है। अनि त्यो ठाउँमा अनि साँच्चै नै कस्तो सुन्दर दिन, कति राम्रो दिन भएको थियो, कस्तो शीतल भएको थियो नि। अनि एकदम हिजोदेखिको वेदर एकदमै राम्रो भएको, अनि आज पनि त्यस्तै वेदर, अनि अहिलेसम्म पनि हामीले त्यो वेदरलाई अनि सिलगढीमा अनुभव गर्न सकिरहेको छौँ। अनि यो सबै कुराहरू अनि हेर्दै गर्दाखेरि चाहिँ नि यो चाहिँ परमेश्वरको फेभर है। अनि परमेश्वरको फेभर नै कति धेरै माया उहाँले गर्नुभएको, कति धेरै वास्ता गर्नुभएको नि। अनि मतलब त्यो मतलब परमेश्वरको उहाँले गर्नुभएको नि कतिवटा अनि कुरोहरूलाई लिएर नि हामी जब त्यो मतलब उहाँको आशिषलाई, उहाँको अभिषेकहरूलाई, अनि उहाँले साना साना कुराहरू हामीले गरेको, जस्तै सिस्टर रिचलले सेयर गर्नुहुँदै थियो, आज फोन नगरोस् है भन्ने कुरा नि, अब दिनभरि इन्गेज भइरहेको थियो उहाँ होइन। मतलब यो प्रभुको फेभर क्या, मतलब हामी चाहिँ कतिचोटि डराउँछौँ, भयभीत हुन्छ, यो भयो होला त्यो भयो होला के भयो, वास्तविकतामा केही पनि भएको हुँदैन है, किनभने परमेश्वरले सबै कुरो सम्हाल्नुहुन्छ नि। सो हामीले कतिपय समयमा एउटा उखान एज इन मतलब के भन्छ भन्दै गर्दाखेरि नि, 99% of what you think will happen will never happen भन्छ। 99% सम्म हामीले जे कुरो हुन्छ ला हुन्छ होला भनेर सम्झिन्छ अरे नि, त्यो कुरो कहिले पनि हुँदैन अरे। यानि सबै कुरोलाई परमेश्वरले अनि उहाँको नियन्त्रणमा नि राख्न भएको छ भन्ने कुरो नि। अनि म अघि बेलुका आउँदै गर्दाखेरि के भन्छ, म अघि पनि छिटो छिटो गरेर एकदम 8:30 बजी नै एकदम सबै खानाहरू खाएर तयारी भएर म चाहिँ अब एकदम त्यहाँको वचनहरू पनि हेरेर रेडी भएर पर्खेको एकदम तपाईँहरूलाई कहिले अब अनलाइन हुनु। ठ्याक्कै मैले टाइम हेर्दैछु अनि के भन्छ 8:47 भयो। अब 8:45मा चाहिँ सिस्टर रोमा आउनुहुन्छ। अनि के भन्छ उहाँले ठक्क 8:50मा अन गरिसक्छ। म पस्छु भन्दाखेरि त मेरो त अघि नै ट्रान्जिसन भइसकेछ अर्कै। अनि सो मतलब अब त्यो कतिवटा कुरो तर बट then त्यो सर्ट एउटा समय अवधिभित्रमा पनि अनि तर मतलब I feel so refreshed, अनि मलाई यति साह्रो रिफ्रेस्ड भइरहेको छ त्यो छोटो अवधिको त्यो समय नै। हुन त अब के भन्छ मतलब कतिपय समयमा अनि के भन्छ हाम्रो बडीलाई पनि रेस्ट चाहिँ चाहिन्छ। मैले बहाना बनाएको होइन, तर हामीलाई रेस्ट चाहिन्छ है कतिपय समयमा। यहाँ सिस्टर रोममा पनि हिजो के भन्छ राति 12 बजीतिर उठेर ज्वरो आइरहेको थियो भनेर भन्नुहुँदै थियो क्या। अनि र पनि आज हामी सँगै यात्रा गऱ्यौँ, उहाँलाई त्यस्तो ज्वरो आउँदै गर्दै गर्दाखेरि पनि है। अनि र पनि त्यहाँदेखि फेरि बिर्सेर त्यहाँदेखि दिउँसो भक्कु दही खायो है। हामीले बिहान त्यहाँ पुग्ने बित्तिकै पनि खायो दही, 3 ग्लास जस्तो दही खायो, भातसित पनि दही खायो। अनि भरे त मैले पनि अघि अनि फेरि उहाँले यसो मेसेज लेख्दै गर्दाखेरि मलाई अलिकति ज्वरो आइरहेको छ भनेर भन्दाखेरि मलाई जससँगै भयो कस्तो नपुगेको त्यति बेला एटलिस्ट अघि भनेको नि त बिहान राति ज्वरो आयो, एटलिस्ट दही त खानु हुँदैन नि ज्वरो आउँदै गर्दाखेरि, त्यो कुरो याद पनि नभएको क्या। त्यहाँ पुग्दै गर्दाखेरि एकदम सबैजना खुसी थियो, भेला भएर हामी एकअर्कालाई भेट्न यति साह्रो उत्साहित हुन्छौँ है। हामीले एकअर्कालाई भेटेपछि सबै कुरो बिर्सिन्छौँ हामी, एकदम उहाँलाई बातचितहरू गर्नु एकअर्कासित एकदम, अनि एकअर्कालाई जिस्काउनुदेखि लिएर सबै कुरो। आज त झन् एकदम सिस्टर रोमा त झन् एकदम हाम्रो के भन्छ आजको के भन्छ हाम्रो एकदम उहाँ चाहिँ एकदम के भनौँ उहाँलाई, उहाँ चाहिँ एकदम हाम्रो निम्ति सबैको अगाडि चाहिँ एकदम के भन्छ एउटा आइकन जस्तो भएर बसिरहेको थियो नि। अनि सबैजनाले उहाँको पछि पडिरहेको थियो सबै कुरोमा। But then we had such a wonderful time. मतलब प्रभुले मतलब हामीलाई यस्तो राम्रो र सुन्दर अनि फेलोसिपहरू दिनुहुन्छ है। अनि त्यहाँदेखि अघि बेलुका मात्रै फर्केर आउँदै गर्दाखेरि अनि मैले मेसेजेसहरू हेर्दै थिएँ। अनि उता नेपालमा मैले हेर्न पाइनँ। अनि हेर्दै गर्दाखेरि त्यहाँ अनि के भन्छ मलाई को कसले अनि के भन्छ यो सेवकाईमा, अनि त्यहाँदेखि मैले एकजना छोरीलाई म भेट्छु ल तपाईँलाई त्यहाँ आउनुहोस् भनेर भनेको त अघि मात्रै याद आयो मलाई। त्यो सेवकाईमा केही यादै भएन को कोलाई भेट्छु भनेको, को कोसित भेट हुन्छ भनेर। किनभने हामी एकअर्कासित यसरी सङ्गति गर्दै गर्दाखेरि पनि सबै बिर्सिन्छौँ है, घर परिवारदेखि लिएर। अब बिस्तारै भन्नु पऱ्यो, बुढी नानी कसैको यादै आउँदैन। र पनि but then it's such a wonderful time. प्रभुले नि हामीलाई कतिपय समयमा नि यस्तो सुन्दर समय अनि दिनुहुन्छ है। अनि मेरो वाइफलाई भेट्यो भने नि नभनिदिनु होला यो कुरो है, तपाईँहरूलाई सिक्रेट सेयर गर। र प्रभुलाई महिमा भएको होस् यो सबै विषयहरूलाई लिएर। अनि म तपाईँहरूलाई अब फेरि पनि केही कुराहरू अनि सेयर गर्न अनि लागिरहेको छु। र आजको वचनको खण्ड सम्बन्धी लिएर नि, अनि जब म घरभित्र प्रवेश गरेँ अनि घरभित्र आउँदै गर्दाखेरि अनि मेरो बहिनी अनि मेरो कान्छी बहिनी अनि ऊ चाहिँ परमेश्वरको वचन सुन्दै गर्दै थियो। अनि सुन्दै गर्दै गर्दाखेरि नि उसले मलाई एउटा प्रश्न गर्यो क्या। अनि एउटा प्रश्न के गर्यो भन्दै गर्दाखेरि अनि what is the altar भनेर मलाई सोध्यो क्या। आज वेदी के हो भनेर मलाई भने। अनि त्यहाँदेखि उसले मलाई यो क्वेसन सोध्यो। अनि उसले मलाई यो क्वेसन सोध्दै गर्दै गर्दाखेरि, यानि मैले पनि तपाईँलाई सोध्दै गर्दाखेरि नि तपाईँको what is your definition of the altar, यानि वेदीको अनि विषयलाई लिएर नि तपाईँले अहिलेसम्म हामीले वेदीको प्रार्थना गर्छौँ, हामी वेदी धाँधोमा उभिने व्यक्ति भन्छौँ, हामी मध्यस्थ भन्छौँ, हामी एकदम परमेश्वरको पहरादार भन्छौँ, हामी प्रार्थना गर्छौँ, दिनहुँ परमेश्वरको वेदीमा हामी आउने गर्छौँ। यानि एउटा मतलब एउटा स्पिरिचुअल अनि मतलब एउटा मतलब प्लेस है, मतलब हामीले त्यो कुरोलाई वेदीलाई त्यसरी सम्झन्छौँ नि त होइन। एउटा प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने अनि एउटा ठाउँ, एउटा स्पिरिचुअल एउटा मतलब प्लेस, एउटा प्रेजेन्स, यानि हामीले हाम्रै घरभित्र पनि यो चाहिँ परमेश्वरको वेदी हो भन्ने कुरोहरू गर्छौँ। But then at the same time मतलब मैले पनि उसलाई अनि यो प्रश्न गर्दै गर्दाखेरि नि मैले उसलाई डेफिनेसन दिँदै थिएँ। अनि मतलब there are so many different types of altar. अनि मैले भने कि कस्तो प्रकारको वेदीको बारेमा कुरा गरेको भनेर मैले उसलाई भनेँ क्या। अनि मतलब बाहिर चोकमा पनि वेदी छ, पवित्र स्थानमा पनि वेदी छ, महापवित्र स्थानभित्र पनि वेदी छ भनेर मैले उसलाई भनेँ क्या। अन्त उसले मलाई होइन, you will have to give me, तपाईँले मलाई एउटा स्पेसिफिक आन्सर, तपाईँको निम्ति एउटा वेदी चाहिँ के चाहिँ हो भन्ने कुरो नि उहाँले मलाई नि त्यो प्रकारको प्रश्न उहाँलाई मलाई गर्यो। अनि मैले सोचेँ, मैले भनेको वेदी चाहिँ एउटा प्रार्थना गर्ने एउटा ठाउँ हो भनेर मैले भनेँ। अन्त उसले मलाई भन्यो होइन, मैले खोजेको त्यो डेफिनेसन, त्यो आन्सर होइन भनेर मलाई भन्यो। अन्त मैले भनेको वेदी is where अनि where God comes to meet us भनेर मैले भनेँ क्या उहाँलाई कि अनि जहाँ चाहिँ परमेश्वर हामीसित भेट्नु आउने ठाउँ भनेर म उहाँलाई के भन्छ मैले भन्दाखेरि नि अनि उहाँले मलाई त्यो पनि आन्सर मैले खोजेको होइन हो। अन्त मैले भने कि हो, मैले भनेको कुरो यो चाहिँ अब मेरो एउटा डेफिनेसन हो, मैले अल्टर भन्ने कुरोलाई मैले यसरी बुझेको छु भनेर भन्यो क्या। तर उसले मलाई एउटा यस्तो कुरो भन्यो क्या। अन्त उसले मलाई के भन्यो भने अनि एउटा अल्टर भन्ने कुरो चाहिँ यस्तो एउटा ठाउँ, एउटा वेदी हो, अनि जहाँ चाहिँ वेयर the physical कुरो मिट्स the spiritual भनेर भन्यो क्या। अन्त मलाई त कस्तो त्यो के मतलब त्यो कुरो उसले भन्ने बित्तिकै जहाँ चाहिँ एउटा शारीरिक कुरो चाहिँ एउटा आत्मिक कुरोसँगको एउटा सम्बन्धमा अनि आउँछ भनेर भन्यो क्या। अनि जहाँ चाहिँ अनि जस्तो के भन्छ जहाँ चाहिँ हामी एउटा फिजिकलबाट एउटा स्पिरिचुअल कुरोमा नि अनि ट्रान्जिसन हुन्छ भन्ने कुरो नि, अघि मैले भनेको जस्तो कुरो नि, जहाँ चाहिँ एउटा के भन्छ राम्रै फिजिकल स्टेटबाट नि निन्द्राको स्टेटभित्र पसेको जस्तो नि म कहिले पसिसकेँ थाहै छैन भन्ने कुरो नि, मतलब सो त्यो ठाउँ क्या मतलब अनि जहाँ चाहिँ अब एउटा फिजिकल कुरो चाहिँ अनि एउटा स्पिरिचुअल कुरोसित नि भेट हुने ठाउँ भन्ने कुरा नि यति साह्रो। अनि जहाँ चाहिँ हामी आज आउँछौँ परमेश्वरको उपस्थितिमा, हो हामी प्रार्थना गर्नलाई, अन्तर बिन्ती गर्नुको लागि एभ्री डे हामी परमेश्वरको उपस्थितिमा हामी आउँदै गर्दै गर्दाखेरि नि अनि तर हामीलाई यो कुरो थाहा हुँदैन र यो कुरो हामीले याद गर्दैनौँ, तर त्यहाँ एउटा ट्रान्ज्याक्सनको कुरोहरू भइरहेको हुन्छ। हाम्रो फिजिकल कुरोहरू चाहिँ स्पिरिचुअल कुरोहरूमा आज परिणत भइरहेको हुन्छ। अनि जहाँ चाहिँ हामी आफै पनि आज त्यो ठाउँमा आएर हामी परिवर्तन भइरहेको हुन्छौँ। आज दिनौँ हनोक जस्तै नि हामी चाहिँ दिनहुँ परिवर्तन भएर परमेश्वरको अगाडि अझ उहाँको उपस्थितिमा परिवर्तन हुँदै एउटा आयामदेखि अर्को आयाममा, एउटा लेभलदेखि अर्को लेभलमा हामी के हुँदै जान्छौँ, आज ट्रान्जिसन र परिवर्तन हुँदै जान्छौँ है। अनि सो त्यो एउटा यस्तो एउटा प्लेस यानि एउटा अल्टर, आज हामी यो तपाईँको परमेश्वरको उपस्थितिमा आएर हामीले यो समयमा आज झुल्दै भए पनि एकदम कतिपय समयमा आज बिसन्चो हुँदै गर्दाखेरि पनि कतिवटा कुराहरूले हामीलाई अनि के भन्छ हाम्रो मनहरूलाई के भन्छ हामीलाई अनि के भन्छ हामीलाई अल्मलाउँदै भए पनि भने पनि हामी परमेश्वरको उपस्थितिमा जब आउँछौँ नि त्यति बेला चाहिँ हामी नि एउटा फिजिकल एउटा ठाउँबाट नि एउटा स्पिरिचुअल ठाउँमा चाहिँ नि ट्रान्जिसन भइरहेको हुन्छौँ, जहाँ चाहिँ त्यो अझ त्यो मात्र नभएर अनि मैले यहाँ यति थुप्रो कुराहरू लेख्दै थिएँ अनि मैले भन्दै थिएँ it's not about you coming, अझ त्यहाँ चाहिँ म परमेश्वरको वेदीमा आउने कुराहरू होइन, but then it's all about him. आज उहाँको क्या मतलब it's all about him, it's not about you coming to meet him, but it's about him coming to meet you नि त। आज कतिपय समयमा चाहिँ हामी आफै चाहिँ परमेश्वरको उपस्थितिमा आएर परमेश्वरलाई भेट्न आउने भन्ने कुरोलाई सम्झिन्छौँ नि, तर वास्तविकतामा नै आज उहाँ चाहिँ हामीलाई भेट्न आउने समय हो क्या। It's when he comes to meet you. आज तपाईँलाई भेट्नलाई उहाँ आउनुहुन्छ यो समयमा। आज यो समयमा नि परमेश्वर तपाईँसित सङ्गति गर्दै हुनुहुन्छ, तपाईँको भित्र अन्तस्करणमा उहाँ बातचित गर्दै हुनुहुन्छ। यो समयमा तपाईँको भित्र त्यो स्पिरिटसँग नि उहाँले नि शक्तिशाली काम र कार्य नि तपाईँ भित्र यो समयमा नि परमेश्वरले गर्दै हुनुहुन्छ। अनि त्यो समय हो आज परमेश्वरले नि तपाईँ र मेरो लागि आज राखिदिनु भएको। It's such a wonderful way place जहाँ चाहिँ आज हामीले भजन सङ्ग्रह नि जस्तै 18 अध्यायको सायद मैले बिर्सेन भने 9 पदमा भन्छ नि, अनि त्यहाँ यति साह्रो सुन्दर कुरो लेखेको छ, अनि म तपाईँलाई पढी पनि दिन्छु नि। अनि यो खण्डलाई यसो पढौँ न नि, अनि जहाँ चाहिँ मतलब लेखेको कुराहरू नि यो एकछिन मैले पनि हेर्दैछु यो पदलाई। अनि भजन सङ्ग्रह अनि साम 18 को अनि कसैले अनि खोलिदिनु भयो भने अनि तपाईँले पढिदिन पनि सक्नुहुन्छ। अनि साम 18 को अनि सायद मैले भएन भने 9, अनि यहाँ अङ्ग्रेजीमा नि यति ब्युटिफुल प्रकारले नि अनि के लेखेको छ भन्दाखेरि नि, अनि यहाँ भन्दछ he parted the heavens and came down भनेर भनेको छ क्या। Dark clouds were under his feet. अनि यो चाहिँ मतलब उहाँ चाहिँ नि तपाईँ र म नि यो समयमा नि परमेश्वरको वेदीमा नि आज आउँदै गर्दै गर्दाखेरि नि उहाँले स्वर्गीयहरूलाई एकदम च्यातिकन नि खोलिकन नि आज मेरो छोराछोरी को को पो आएको छ मलाई भेट्नुको लागि, मेरो उपस्थितिमा कतिजनाहरू आएको छ भनेर नि यति बेला परमेश्वर स्वयं नि तपाईँलाई भेट्न आउने नि एउटा समय हो क्या। It's such a beautiful एउटा परमेश्वरको उपस्थिति र त्यो प्रेजेन्सको कुराहरू जहाँ चाहिँ आज साँच्ची नै उहाँले आज उहाँको छोराछोरीहरूको निम्ति उहाँलाई के चाहिँ गर्नुहुन्न होला, यानि मतलब के चाहिँ उहाँले गर्नुहुन्न होला, या के चाहिँ गर्न सक्नुहुन्न होला। उहाँ यतिसम्म कि उहाँले त्यस्तो वैभवलाई, त्यस्तो महिमालाई छोडेर अनि स्वर्गीय दूत र धर्मगुरुहरूलाई भनेर एकछिन छोड त, एकछिन पर्खी त, म गएर हेरौँ आज मलाई को को भेट्न आएको छ र को को चाहिँ आज मेरो अगाडि आएको छ भनेर आज परमेश्वरले नि आज तपाईँ र मलाई नि भेट्न आउने नि त्यो समय अनि त्यो ऋतुमा हामी आज प्रवेश गरेको छौँ। कति सुन्दर कुरो होइन त भन्नुहोस् त? It's so wonderful. अझ यो एउटा सानो एउटा रेभलेसनले नि आज हाम्रो जीवनलाई कस्तो ट्रान्सफर्मेसन लिएर आउँछ, कस्तो हाम्रो सोच विचारदेखि लिएर नि हाम्रो कस्तो हाम्रो मतलब हाम्रो पर्सपेक्टिभ यानि हाम्रो दृष्टि नै हाम्रो परिवर्तन गरिदिन्छ क्या। हाम्रो विचार, हाम्रो लाइफस्टाइलदेखि लिएर हाम्रो सुनाइ, हाम्रो दृष्टि सबै कुरोलाई आज परिवर्तन गरिदिन सक्छ क्या परमेश्वरको एउटा एन्काउन्टरको कारणले गर्दाखेरि। र सो यो कुराहरू क्या मतलब अब मतलब जस्ट मैले तपाईँलाई भन्दै थिएँ नि, it's not about you. आज म मेरो अनि यो टिम, यो झुन्ड भनेर नसम्झ्यौँ, बट then हामी we are standing alone in the presence of God. हामी परमेश्वरको उपस्थितिमा एक्लै यो समयमा उभिरहेको छौँ र उहाँ हाम्रो उपस्थितिमा हुनुहुन्छ र मलाई भेटेर अनि मसित बातचित गर्ने समय। अनि अब त्यो मात्र नभएर अनि अझ अर्को आयाममा नि अनि यो चाहिँ के भन्दै गर्दाखेरि नि अनि यो चाहिँ त्यो समय हो अनि जुन समयमा चाहिँ आज जसरी मोसाले परमेश्वरसित आम्ने सामने बात गर्यो नि, आज तपाईँ र म पनि परमेश्वरको उपस्थितिको अघि नै अनि त्यसरी नै खडा भएर अनि यो समयमा आज हामीले परमेश्वरलाई देखेको छौँ या छैनौँ, त्यो उपस्थितिलाई अनुभव गरेको छौँ या छैनौँ, तर परमेश्वर चाहिँ आज तपाईँ र मेरो बिचमा र तपाईँकै सामने र अगाडि तपाईँको नाकसँग नाक जोडेर, आँखासँग आँखा जोडेर, ओठसँग ओठ जोडेर नि तपाईँलाई हेरिरहनु भएको छ। कस्तो प्रेजेन्स नि। आज नानीहरूले नि माया गर्दै आउँदै गर्दाखेरि, मेरो सानो छोरी मेरो अगाडि माया गर्दै गर्दाखेरि नि मेरो अनुहार अगाडि आएर उसले मलाई टाँस्छ क्या, अनुहार मेरो नाकसित अनि आँखाहरू टाँसेर मलाई हेर्छ अनि त्यहाँदेखि यसो गालामा समातेर अनि I love you भनेर मलाई भन्छ क्या। अनि परमेश्वरले पनि अनि यो समयमा नि अनि तपाईँको उपस्थिति आएर, हो तपाईँ कमजोरी छ होला, तपाईँको कतिवटा कुराहरू छ होला, but then he comes before you. तपाईँको उपस्थिति आएर यसो मेरो छोरी आज कस्तो छ, मेरो छोरी आज कस्तो छ, अनि उहाँले तपाईँलाई सुमसुमाउनुहुन्छ क्या। अनि यो समयमा तपाईँलाई यसो हेरेर अनि तपाईँलाई चुम्बन गर्नुहुन्छ क्या। उहाँले चुम्मा खाएर, अँ मेरो छोरी आज मलाई भेट्न आएको छ भनेर, अनि म आफै अनि परमेश्वर आफैले पनि तपाईँलाई सुमसुमाउँदै अनि माया गर्दै क्या, मतलब मसार्दै आज उहाँले हेर्नुहुने त्यो समय आज परमेश्वरले कति सुन्दर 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 समय परमेश्वरले नै आज तपाईँ र मेरो निम्ति नै राखिदिनु भएको छ। So beautiful, so beautiful. आज कति सुन्दर समय प्रभुले कति धेरै आज माया र वास्ता गर्नुहुन्छ। आज हामी उहाँको मायालाई नै, प्रेमलाई नै, आज हामीले के प्रेम गर्छौँ होला परमेश्वरले जस्तो नि आज उहाँले तपाईँ र मलाई नै त्यति धेरै प्रेम माया उहाँले गर्नुहुन्छ। हामी एक्सप्रेसै गर्न सक्दैनौँ, हामी त्यो कुरोलाई वर्णनै गर्न सक्दैनौँ। त्यति धेरै माया, त्यति धेरै प्रेम र नि वास्ता उहाँले आज तपाईँ र मलाई गर्नुहुन्छ। अनि सो अनि अब अन्तिममा अझै एउटा रेभलेसन भन्छु र म तपाईँलाई। अनि त्यो प्रकाश चाहिँ के हो भनेर मैले यहाँ लेख्दै थिएँ क्या। एउटा कुरो हामीले इम्पोर्टेन्ट कुरो हामीले याद गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि नि, आज it is he who allows you into his presence. आज हामी आएको होइन खास गरी चाहिँ, तर उहाँले हामीलाई उहाँको उपस्थितिमा आउन दिनुभएको क्या। आज तपाईँहरू यो समयमा नि आज उहाँको उपस्थितिमा नि तपाईँ अनलाइन होला, आफ्नो आफ्नो घरमा होला, तर परमेश्वर तपाईँको उपस्थितिमा, तपाईँको त्यहाँ त्यो कोठामा, त्यो ठाउँमा आज तपाईँकै सामने उहाँ हुनुहुन्छ क्या। अनि सो आज उहाँले आज तपाईँलाई आउन दिनुभएको, खास गरी चाहिँ हामी आएको होइन। अझ यति साह्रो के मतलब इम्पोर्टेन्ट यो एउटा स्पिरिचुअल ट्रुथ यानि प्रकाश परमेश्वरले यति साह्रो आज गहकिलो र शक्तिशाली परमेश्वरले नै यो रेभलेसन आज बेलुकी हामीलाई दिनुभएको छ क्या। अनि यो प्रकाशले नै, जब यो प्रकाश चाहिँ हाम्रो भित्र गाडेर नि हाम्रो मनमा नि र हाम्रो हृदयमा नि जब छाप लाग्छ नि, अनि अर्को पालिमा मैले र हामी कसैले तपाईँलाई आइज भन्नु पर्दैन, तपाईँ अघि नै दगुर्दै परमेश्वरलाई के गर्नु आउनुहुन्छ, आज भेट्न आउनुहुन्छ। तपाईँ उहाँको उपस्थितिमा तपाईँ खडा हुनुहुन्छ। अनि परमेश्वरले आज तपाईँ र मेरो निम्ति नै आज यो अल्टर यानि यो पोर्टल, यो वेदी चाहिँ नि परमेश्वरले त्यसै स्थापित गरिदिनु भएको होइन। यो समयमा नि परमेश्वरको उपस्थितिमा आउन अनि यो प्रिभिलेज एउटा अवसर हो तपाईँ र मेरो निम्ति। अनि जब हामी यो उपस्थितिमा आएर नि अनि परमेश्वरको अगाडि हामी जस्ट खडा मात्रै हुन्छौँ, हामीले शब्दहरू बोल्न पनि पर्दैन। आज महापवित्र स्थानमा नि आज मैले हरेकलाई भन्ने गर्छु, महापवित्र स्थानमा बाहिर चोकमा तपाईँले बोल्नुहुन्छ, तपाईँले प्रार्थना र अन्तर्विन्ती गर्नुहुन्छ। आज पवित्र स्थानमा तपाईँले परमेश्वरको प्रतिज्ञाहरूलाई तपाईँले एकदम त्यति बेला घोषणाहरू गर्नुहुन्छ नि। तर जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ नि, अनि त्यो ठाउँ र त्यो भागमा चाहिँ अनि त्यहाँदेखि त्यो समयमा चाहिँ it is He who speaks to you. अनि त्यो समयमा चाहिँ आज परमेश्वर तपाईँ र मसित के गर्नुहुन्छ, बोल्नुहुन्छ। त्यहाँ हाम्रो शब्दहरूको वर्णन हुँदैन, त्यहाँ हाम्रो इमेजिनेसनहरू हुँदैन। आज त्यो समयमा चाहिँ परमेश्वर तपाईँ र मसित अनि सङ्गति गर्न लाग्नुहुन्छ, उहाँ हामीसित बोल्न लाग्नुहुन्छ, उहाँ हामीसित बातचित गर्न लाग्नुहुन्छ। उहाँले आफ्नो हृदयमा भएका कुराहरू नै अनि तपाईँसित के गर्न लाग्छ, आज सेयर गर्न लाग्छ। So this is about his presence. अनि so it is he who allows you into his presence. आज हामी जतिजना पनि परमेश्वरको उपस्थितिमा आएको छ नि, आज हामीले कतिजनालाई आऊ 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 भनेर हामीले बोलाउँछौँ क्या, बट then आज परमेश्वरको अनुमति र उहाँको आज योजना बिना नै हामी कोही पनि उहाँको उपस्थितिमा त्यसै खडा हुन सक्दैनौँ। सो आज यो दिन र यो समय र हरेकचोटि परमेश्वरको उपस्थितिको अघि हामी खडा हुँदै गर्दाखेरि यदि हामीले यसरी सोच्न लाग्यौँ कि आज म होइन तर उहाँले चाहिँ मलाई आज उहाँको उपस्थितिमा आउने यो मौका र समय दिन भएको छ भन्ने कुरोलाई नै जब हामीले यो कुरोलाई रियलाइज गर्छौँ, जब यो प्रकाश आज यानि स्पिरिचुअल यो ट्रुथलाई अब जब परमेश्वरले नै आज हामीमा प्रकट गर्नुहुन्छ भने नि यो यति साह्रो सुन्दर कुरो। तपाईँ आज हरेकचोटि उहाँको उपस्थितिमा आउनुहुन्छ, हरेकचोटि उहाँसित समय तपाईँले बिताउन लाग्नुहुन्छ। आज तपाईँले आज हिँड्दा उठ्दा बस्दा खाँदा पिउँदा अनि हरेकचोटि आज के भन्छ परमेश्वरको महिमा, आराधना र प्रशंसा नै परमेश्वरको भइरहन्छ। मैले तपाईँहरूलाई अरू कुनै वचनै यो आज फेरि 21 भजन सङ्ग्रह अनि हाम्रो 21 अध्यायको एक पद पनि पढ्न सकेनौँ। बट then प्रभुले कति सुन्दर प्रकाश आज हाम्रो निम्ति अनि प्रभुले राखिदिनु भएको छ। अनि सो परमेश्वरको उपस्थितिमा आउनको लागि आज जसरी तपाईँ दगुर्दै भेट्न आउनुहुन्छ नि, आज परमेश्वर पनि भजन सङ्ग्रह 21 अध्यायको 9 पद अनुसार अघि मैले पढे अनुसार यहाँ त्यहाँ लेखेको कुराहरू नै के लेखेको छ भन्दाखेरि, He parted the heavens and came down. उहाँले स्वर्गीयलाई पनि च्यातिकन नै अनि उहाँ तल आउनुभयो। It's when his feet kisses the earth. अनि जुन ठाउँमा चाहिँ आज उहाँको आज पाइलाले नि आज साँच्चै नै तपाईँको घरमा तपाईँको त्यो वेदीमा नि अनि उहाँले पाइला टेकिकन नि अनि तपाईँको उपस्थितिको अगाडि नि उहाँ खडा हुनुहुन्छ। अनि सो त्यो सुन्दर आज समय परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको र परमेश्वरलाई आजको वचन अनि र आजको प्रकाशको निम्ति हामी धन्यवाद दिँदै र यो सम्पूर्ण समय फेरि पनि म आजको सञ्चालकज्यूलाई दिँदछु। Thank you so much and God bless you. हुन्छ।
हुन्छ, हामी है त्यतिमै हामी राख्नेछौँ, टाइम हाम्रो भयो है, हामी पुरा थाकेको पनि छौँ। मेरो नानी एकदमै विशेष म यो समय क्लोजिङ प्रेयर पनि हाम्रो पास्टर एड्रिनलाई दिन्छु र विशेष मेरो नानीको लागि पनि प्रार्थना गरिदिनुहोस् न, भोलि उसको साइन्स छ। सो त्यो कारणले प्रार्थना गरिदिनुहोस् न ल। हुन्छ, यो क्लोजिङ प्रेयर पनि तपाईँले गरिदिनुहोस् न। नानीहरूको सबैको एक्जाम भइरहेको छ, भोलिदेखि मेरो पनि अलिक हार्ड हार्ड छ कि, प्रार्थना गरिदिनुहोस्।
म्युट हुनुहुन्छ पास्टर बाउ तपाईँ।
हजुर, तपाईँहरू कसैको केही इम्पोर्टेन्ट विषयहरू छ अनि प्रार्थना गरिदिनु पर्ने कि हजुर, तपाईँहरूले सेयर गर्नु सक्नुहुन्छ।
हजुर। पास्टर बाउ, निले विषय राख्नु भएको छ कि उहाँहरू फेरि भेलोर ट्रिटमेन्टको लागि जानुहुँदैछ, जुन क्यान्सर सिए प्रब्लम भएकोले गर्दा। वेडनेसडे एकदम टिममा राखिदिनु, प्रार्थना गरिदिनु भन्नुभएको थियो। धेरै राम्रो भएको छ। फेरि रिभ्यू चेकअपको लागि जानुहुँदैछ। अन्त मेरो साथी है, जयगाउँको मेरो एकदम मिल्ने साथी प्यारी भुटिया, पास्टर जोन भुटियाको चाहिँ, पास्टर जोन भुटिया है, उहाँ त प्रभुमा सुत्नुभयो र उहाँको वाइफलाई पनि अहिले सिभियर क्यान्सर भएर चाहिँ है, उहाँलाई पनि भेलोरमा लगेको है। मेरो साथीको आमा हो। अन्त उहाँको चङ्गाइको लागि पनि यसो प्रार्थना गरिदिनुहोस् न ल। उहाँको ट्रिटमेन्ट राम्रो भएको होस्। फोर्थ स्टेजको क्यान्सर भएको रहेछ, अन्त एकदम सिभियर छ अरे, प्रार्थना गरिदिनुहोस् न।
हुन्छ, अरू कसैको के विषय छ?
मेरो पनि प्रार्थनाको सानो विषय छ, विशेष विजयको लागि है। तपाईँहरूले विगतको दिनमा प्रार्थना गरिदिनु भएको थियो र हिजोदेखिको चाहिँ उसको ट्रेनिङमा है, 3 महिनाको लागि सालबारीमै है, पत्थरघट्टाको त्यहाँनिर 1 नम्बर गेटको त्यहाँनिर आजदेखि सुरु भइरहेको छ। त्यहाँ चाहिँ विशेष हिन्दीमा र इङ्ग्लिसमा मात्रै रहेछ है। अनि उसले चाहिँ अब नेपालीबाट नै है गरिरहेको छ, नेपालीलाई चाहिँ अब इङ्ग्लिसमा ट्रान्सलेट गरेर चाहिँ गर्नुपर्ने रहेछ। र विशेष तपाईँहरूले सबैजना टिमले प्रार्थना गरिदिनुहोस् न ल। नानीले असल प्रकारले यो 3 महिनाको अवधिमा चाहिँ प्रभुको उपस्थितिमा रहेर इङ्ग्लिसमा चाहिँ उसले है सिकिराखेको छ। इङ्ग्लिस क्लास पनि त्यहाँनिर गराउँदो रहेछ है। एकदमै राम्रो भइराखेको छ आमा भनेर मलाई आज भन्नुहुँदै थियो है। र विशेष तपाईँहरू सबैजनाले प्रार्थनामा है व्यक्तिगतमा पनि राखिदिनुहोस् न ल नानी विजयको लागि। हुन्छ।
हजुर, अरू कसैको छ? यहाँ त सबै भनिसक्नुभयो।
मेरो छ पास्टर।
हजुर, भन्नुहोस् न।
ए, के भन्छ, लक्की शेर्पा भन्ने दाजु थियो कि, उहाँ चाहिँ एकदमै सिकिस्त थियो, हार्ट स्ट्रोक जस्तो भएर कालिम्पोङमा राखेको थियो। अनि उहाँलाई फेरि गान्तोक सोकेथाङमा लाँदाखेरि चाहिँ अलिक राम्रो हुनुभयो अरे कि। अन्त र पनि उहाँको लागि प्रार्थना गरिदिनुहोस्। अनि तपाईँ हामीले अस्ति जुन एकदमै वृद्ध अवस्थाको पास्टरनी आमासँग प्रार्थना गरेको थियौँ नि, उहाँ चङ्गै हुनुभएछ। Praise the Lord. एकदम आज उहाँ के भन्छ, छुट्टी मागेर जान्छु भनेर भिडियोमा बोलिराख्नु भएको थियो।
ओके।
एकदम अवस्थाका पास्टरनी आमा।
ए हजुर, प्रभुलाई महिमा भएको होस्।
धन्यवाद
हुन्छ, अरू कसैको विषय छ? यदि
यहाँ च्याटमा कसैले मेसेज पठाइरहेछ।
Hello everyone, please To admit in the hospital.
OT छ अरे भोलि।
कसलाई चाहिँ एडमिट गर्नलाई? Hello everyone, please pray for me. Tomorrow I'm going to admit in the hospital Manipal for OT. A okay, के विषयको लागि होला नि? तपाईँहरूले भनिदिनु सक्नु। हजुर।
हजुर, मेरो नीको प्रब्लम थियो कि पास्टर बाउ।
ओके।
अन्त के भन्छ, भोलि डक्टरले एडमिट गर्नु भन्नुभएको छ। अन्त ओटी चाहिँ अब त्यो ओटी जस्तै एउटा टेस्ट हुने रहेछ, त्यो के भन्छ निमा क्यामेरा हालिकन हेर्नुपर्छ अरे कि। अन्त त्यसको लागि चाहिँ प्रार्थना गरिदिनुहोस् न भन्नु पर्यो भनेर नि।
मतलब के नी सर्जरी भएको हुन लागेको?
हजुर, सर्जरी भनेर चाहिँ गान्तोकबाट चाहिँ मलाई के भन्छ रेफर गर्नुभएको थियो, दुईपल्ट रेफर भएको थियो। अन्त बाहिर चाहिँ भएन, सर्जरी भएको छैन, तर मेरो चाहिँ हिलै भएको छैन यो नी चाहिँ।
के चाहिँ भएको तपाईँको?
अन्त लडेको थिएँ।
हजुर।
लडेर चाहिँ टाइल्समा ठोकिएको घरभित्रै।
हजुर।
हजुर, हजुर।
ओके।
अन्त के भन्छ, एउटा त्यो टेस्ट हुन्छ अरे, त्यो चाहिँ ओटी जस्तै र अब लाइक ओटी नै गर्नुपर्छ एनेस्थेसियाहरू लगाएर।
हजुर।
अन्त त्यसको लागि नि हजुर।
हुन्छ, हुन्छ, हवस्।
हुन्छ।
हुन्छ।
Thank you.
हवस्।
अरू कसैको के विषयहरू छ? हुन्छ, त्यसो भने हामी प्रार्थना गरौँ ल। यदि छ भने तपाईँले यहाँ लेख्दै गर्नुहोस् ल मेसेजमा, म हेर्दै गर्छु बिचमा यो प्रार्थनाहरू गरिसकेपछि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र तपाईँले हामीलाई आज साँच्ची नै भेट्न आउन भएको छ। अनि प्रभु, तपाईँले हामीलाई साथै प्रभु महापवित्र स्थानभित्र पनि आज प्रवेश गर्नको लागि त्यो अनुमति, साथै प्रभु हाम्रो निम्ति एउटा जीवित र अनि प्यारो प्रभु तपाईँले एउटा मार्ग, अनि प्रभु आज साँच्ची नै न्यू यानि नयाँ र जीवित मार्ग तपाईँले हाम्रो निम्ति तयारी गरिदिनु भएको छ, जसमा कि हामी तपाईँको रगत र शरीरद्वारा आज त्यो महापवित्र स्थानभित्र प्रवेश गर्न सक्छौँ। र यसरी प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि सर्वप्रथम हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज सिस्टर सुशीलाले राख्न भएको त्यो विषय, पास्टरनी आमा जो सिकिस्त बिरामी हुनुहुन्थ्यो, आज प्रभु तपाईँले निको पार्न भएको छ र अब चाँडै फेरि पनि हस्पिटलबाट डिस्चार्ज भई प्रभु उहाँ आफ्नो घरमा फर्केर जानुहुँदैछ। तपाईँ कति अनि प्रभु शक्तिशाली अनि परमेश्वर तपाईँ हुनुहुन्छ। र यसरी हामी विशेष गरी पास्टर जन भुटियाको वाइफको लागि हामी प्रार्थना गर्छौँ यो समयमा। अनि प्रभु हामीले सुन्यौँ कि उहाँलाई आज प्रभु अन्तिम अनि त्यो क्यान्सरस स्टेजमा छ भनिकन र उहाँलाई वेलोरमा प्रभु आज साँच्चै नै अनि लगेका छ रिभ्यूको लागि। अनि प्रभु आज डक्टरले कुनै प्रकारको उपाय नै छैन, यानि उहाँ चाहिँ अन्तिम प्रभु अवस्थामा छ भन्ने कुरोलाई अनि प्यार प्रभु हामीले यो खबर सुन्यौँ। तर प्रभु जबसम्म आज प्रभु तपाईँले बोलाउनुहुन्न, आज यानि मृत्यु र जीवनको साँचो चाहिँ प्रभु तपाईँको हातमा छ। अनि प्रभु र हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँलाई, तपाईँले साँच्ची नै शक्तिशाली काम र कार्य तपाईँले यो छोरीको जीवनमा तपाईँले गर्नुहोस्। यो समयमा प्रभु यो पास्टरनी आमाको आज यदि जीवनमा कुनै प्रकारको हर्ट यानि बिटरनेसका कुराहरू छ, अनि जुन कुरोको कारणले गर्दाखेरि या त कुनै प्रकारको अनफर्गिभनेसका कुराहरू, अनि जसको कारणले गर्दाखेरि प्रभु आज साँच्ची नै यो क्यान्सरस बिमार प्यार प्रभु आज उसको जीवनमा उत्पन्न भएका कुराहरू, यानि प्रभु आज उसको लाइफमा भएको कतिवटा आज अब्युजको कारण हुनसक्छ, कतिवटा प्रभु आज तितोपना कुराहरू हुनसक्छ, जुन कुरोमा प्रभु त्यो हर्ट त्यो क्षेत्रमा आज हिल नभएको कारणले गर्दाखेरि यस्ता प्रभु डरलाग्दो रोग र बिमारहरूले आज मानिसहरू पीडित हुँदछ। र प्रभु यो समयमा हामी प्रार्थना गर्छौँ र बिन्ती गर्छौँ प्रभु तपाईँले अब साँच्ची नै तपाईँले यो छोरीलाई फेरि पनि प्रभु एउटा मौका, एउटा समय प्रभु तपाईँको उपस्थितिमा आए आज पश्चातापी भई प्रभु र पश्चाताप गरेर अनि प्रभु तपाईँलाई फेरि पनि आफ्नो जीवनलाई गुमाउने, अनि प्रभु आज साँच्चै नै प्यारो प्रभु आज साँच्चै नै आज तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु, र यो सबै प्रकारको रिसेन्टमेन्टहरू, त्यो एङ्गर, त्यो हर्टहरू प्यारो प्रभु, त्यो प्रभु मनमा भएको त्यो बिटरनेसहरूलाई प्रभु आज सबै कुरोको निम्ति आज हामी एउटा दल भइकन पनि प्रभु तपाईँको उपस्थिति अघि आए आज उहाँको जीवनको लागि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले साँच्ची नै अनि प्रभु यो छोरीमाथि तपाईँले दया र अनुग्रह गर्नुहोस् प्रभु, दया र अनुग्रह गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र सबै कुरोबाट प्रभु आज हाम्रो आफ्नो योजना र इच्छा होइन, तर तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद। अनि यसरी प्यार प्रभु हामी प्रार्थना गर्छौँ। अनि प्रभु आज जति पनि यो छोरी ग्रेस कार्की छ, आज उहाँको जति पनि घोडाहरू प्रभु आज साँच्चै नै टाइल्समा ठोकेको कारणले गर्दाखेरि अनि जति प्रकारको समस्याहरू उत्पन्न भएर अनि डक्टरले प्रभु नीहरूको सर्जरीहरू गर्न पर्ने, यानि टेस्ट गर्नुपर्ने, यो सबै जो जति प्यारो प्रभु विषयहरूलाई लिएर उहाँले वर्णन गर्नु हुँदै थियो। अनि प्रभु यो समयमा हामी तपाईँको वर्ड यानि तपाईँको वचनलाई हामी पठाउँछौँ, किनभने तपाईँको वचन पठाएर नै तपाईँले निको पार्नुहुन्छ। तपाईँको वचन चाहिँ यति साह्रो शक्तिशाली छ, आज दुई धारे तरवार भन्दा पनि धारिलो, आज हाम्रो हड्डी र मासीको जोड्नीलाई छेड्न सक्ने। अनि प्रभु यो समयमा आज उहाँको हड्डी र मासीको त्यो जोड्नी र त्यो विषयलाई लिएर सम्बन्धित भएको कारणले गर्दाखेरि प्रभु हामी प्रार्थना गर्छौँ कि तपाईँले नै प्रभु तपाईँको आज साँच्ची नै यो छोरीको आज त्यो घोडामा, त्यो ठाउँमा त्यो चोट र त्यो घाउ, अनि प्रभु कुनै प्रकारको प्रभु आज त्यो हड्डीहरूमा, त्यो भित्र मासीमा, त्यहाँ यानि त्यो नसाहरूमा, त्यहाँको मसल टिस्यु फाइबरमा कुनै प्रकारले प्रभु आज इम्प्याक्टको कारणले गर्दाखेरि एफेक्ट भएको छ, यानि प्रभु आज जति पनि लागेको त्यो चोट र घाउ र अहिलेसम्म निको हुन नसक्ने कुराहरूमा अब हामी फेरि पनि तपाईँको रगत लाउँछौँ त्यो ठाउँमा, फेरि पनि तपाईँको जीवनलाई घोषणा गर्छौँ प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस्। र यसरी प्रभु हामी अब नानीहरूको लागि प्रार्थना गर्छौँ। उनीहरूको एक्जामिनेसनहरू भइरहेको छ, यिनीहरूले प्रभु जाँचहरू दिइरहेको छ, तयारीहरू गरिरहेको छ। अनि प्रभु आज एलेक्सको भोलि साइन्सको एक्जामिनेसन छ र साथै हाम्रो नानीहरूको पनि प्रभु आज जाँचहरू भइरहेको छ। पवित्र आत्मा तपाईँले यिनीहरूलाई सहायता र अनुग्रह गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले यिनीहरूलाई लुकाएर राख्नुहोस्। र प्रभु आज हाम्रो नानीहरूलाई आलस्य गर्ने होइन, तर प्रभु आज परिश्रम गर्ने छोराछोरीहरू तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र साथै प्रभु हामी विजयको लागि पनि प्रार्थना गर्छौँ। आज यो जति पनि तालिमहरू उसले गरिरहेको छ, यो सबै कुरोमा पनि तपाईँको फेभर हामी माग्छौँ प्रभु। तपाईँको फेभर यानि तपाईँको निगाह प्रभु तपाईँले यो छोरामाथि तपाईँले प्रभु आज साँच्ची नै तपाईँले देखाउन आओस् प्रभु। आज प्रभु तपाईँको फेभर यो छोराको जीवनमा हामी बोल्छौँ। यो सम्पूर्ण तालिममा नै तपाईँले सहायता र अनुग्रह गर्नुहोस्। र प्रभु अन्तिममा हामी लकी शेर्पाको लागि हामी प्रार्थना गर्छौँ, जसलाई चाहिँ प्रभु आज साँच्ची नै STNM मा प्रभु आज रेफर गरेको छ। र जो जति प्रभु आज साँच्ची नै यो प्यारो प्रभु आज साँच्चै नै यो छोरीको समस्याहरू छ, सबै कुरोलाई जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु हाम्रो शरीरलाई, हाम्रो प्राणलाई, आत्मालाई निको पार्ने परमेश्वर हुनुहुन्छ। र त्यो क्षेत्रमा चङ्गाई, छुटकारा र जीवन तपाईँले आज ल्याउन र दिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु यसरी। अनि साथै हामी निलो प्यारो प्रभु आन्टीको लागि, उहाँको हस्बेन्डको लागि, जो वेलोरमा प्रभु रिभ्यूको लागि उहाँहरू जानु हुनुहुन्छ। अनि उहाँको पनि यो क्यान्सर एउटा पेसेन्ट भएको कारणले गर्दाखेरि र जब उहाँले अब रिभ्यू गर्नु हुँदै गर्दाखेरि कुनै प्रकारको क्यान्सर सेलहरू यानि कुनै प्रकारले प्रभु आज उहाँको शरीरमा प्रभु आज नभेटाएको होस्, तर तपाईँले कम्प्लिट हिलिङ र रेस्टोरेसन प्रभु यो छोरालाई तपाईँले गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि। र साथै प्रभु आज जतिजना तपाईँका छोराछोरीहरू भेला भएको छ र प्रभु उनीहरूको जीवनमा यदि कुनै प्रकारको घटी, कमी र कमजोरीहरू यानि रोग र बिमार र विभिन्न प्रकारको परिस्थितिबाट भएर अनि गइरहेको छ भने आज तपाईँले उनीहरूलाई भेट्न भएको छ। आज तपाईँले उहाँहरूको जीवनमा शक्तिशाली काम गर्नुभएको छ। र प्रभु त्यो उपस्थितिमा नै आज तपाईँले तपाईँको चङ्गाइलाई तपाईँले बहाउनु भएको छ। त्यो उपस्थितिमा उहाँहरूलाई निको पार्नु भएको छ, उनीहरूलाई पूर्ण निर्माण गर्नुभएको छ। तपाईँको शक्ति र सामर्थ्यले तपाईँले भर्नु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र प्यारो प्रभु दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् र दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमेश्वरले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमेश्वरले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह सबैजनालाई। Good night.
धन्यवाद, धन्यवाद सबैजनालाई।
जय।
जय मसीह।